हिजो असार 31 गतेबाट सम्पर्क विहीन भरतपुर लङ्कु निवासी ऋतु सापकोटा कर्णेल दिदी नारायणीलाई ढोक्दै नारायणी पुलबाट अघि बढेको दृश्य देखिन्छ। यो दृश्य सिसी क्यामेराको फुटेज मैले सार्वजनिक गरेको छु। उहाँ चाहिँ न्यु रोडबाट पुलचोक निस्किनुहुन्छ, न्यु रोडको बाटो लङ्कुबाट न्यु रोड जानुहुन्छ, न्यु रोडको बाटो हुँदै उहाँ पुलचोक निस्किनुहुन्छ, पुलचोकबाट आफ्नै साइड देब्रे साइड हुँदै उहाँ चाहिँ नारायणीको पुलतिर गैँडाकोटतिर अघि बढ्नुहुन्छ। जब त्यहाँ बढ्ने बेलामा उहाँले नारायणीलाई ढोक्दै अघि बढेको यो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। तर उहाँ नारायणीमा अघि गैँडाकोटतिर आएको दृश्य पुरा यता पुल कटेको दृश्य चाहिँ देख्न पाइएन। जे होस् पुल तर्दै गरेको दृश्य हामीले देखेका छौँ। यो हजुरहरूले पनि देख्नु भएको छ। यही फुटेज हो। यही फुटेजका आधारमा हामी खोजीमा जोड्दैछौँ। उता पारिपट्टिको सिसी क्यामेरा बिग्रियो भनिएको छ, त्यस कारणले त्यहाँ उहाँ पुल कटेको कन्फर्म थाहा हुन्थ्यो, अथवा त्यहाँको सिसी क्यामेरा सही भइदिएको भए नदीबाट केही त्यस्तो घटना घटाएको भए पनि, पुलबाट घटना घटाएको भए पनि जानकारी पाइन्थ्यो। त्यस कारणले केही खबर आएको छैन। म त्यहाँ सिसी क्यामेराको थप बुझाइको क्रममा उहाँहरू परिवारले पनि बुझ्दै हुनुहुन्छ। अहिले परिवार आत्तिएको छ, कतै हाम्रो मान्छेले कुनै घटना घटायो कि आज मान्छेको केही अत्तोपत्तो छैन भन्नुभएको छ। हुलिया यस्तो छ, उहाँ दिदीको यस्तो हुलिया छ। हिजो नारायणी पुलमा दिदीले घटना घटाउनु भयो अथवा केही भएको रहेछ, त्यस्तो दृश्य कसैले देख्नु भएको छ भने भनिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ। होइन यो हुलियावाला व्यक्तिलाई पुल कटेको देख्नुभयो कसैले, होइन यता गएको देख्नु भएको छ, कतै यही यतातिर जानु भएको छ भन्ने कसैलाई छ भने भनिदिन आग्रह गर्छु। आज एउटा 34-35 वर्षको एउटा घरको अभिभावक, एउटा बालबच्चाको अभिभावक, एउटा सिङ्गो परिवारको आदर्श, एउटा परिवारको इज्जत, कसैको छोरी, कसैको बुहारी, कसैको श्रीमती, कसैको आमा, आज कसैको बहिनी, दिदी, भान्जी आफ्नो मान्छे हराउँदाको पीडामा परिवार छ। सम्झिनुहोस् त कति पीडा हुन्छ आफ्नो मान्छे यसरी हिँड्दा। म बिन्ती गर्छु, यो हुलियामा हुनुहुन्छ, उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941 मा फोन गरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु आदरणीय ऋतु दिदी, हजुरलाई सकुशल भेट्न सकियोस्, कुनै दुखद खबर हामीले सुन्न नपरोस्। सिसी क्यामेरा उता प्रष्ट देखिदिएको भए हामीले पनि त्यही अनुसारको खोजीमा प्रयत्न गर्न सक्थ्यौँ। यहाँ दुधार मनका साथ परिवार डराई डराई के भयो के भयो भन्ने हिसाबले परिवारले खोजीका लागि प्रयत्न गर्दैछ। हामी भगवानसँग यही कामना गर्छौँ, हामीले ऋतु दिदीलाई सकुशल भेट्न सकियोस्, नदीमा कुनै त्यस्तो घटना नघटाएको सुन्न पाऊँ र उहाँ नदी पुलै कटेर अन्यत्र जानुभएको भन्ने हामीले खबर सुन्न पाइयोस्। यही कामना गर्दै उहाँको खोजीमा हामीले प्रयास गर्दैछौँ। यो सिसी क्यामेरा फुटेजको यो हुलिया हजुरलाई सार्वजनिक गरेको छु। यो हुलियाका आधारमा पनि खोजीमा सहयोग हुन्छ भन्ने नै हो। हिजो केही व्यक्तित्वहरू हाम्रो अफिसमा आएर खोजीमा सहयोग गरिदिनु पर्यो हजुरले भन्नुभएको थियो। त्यही आग्रहका भरमा हामीले यसरी प्रयत्न गरेका छौँ। आज हरेक व्यक्तिहरू पछिल्लो समय हराएका छन्, मानसिक रूपमा पीडामा छन्। हामीले हाँसिरहेका व्यक्तिहरू साँच्चीकै खुसी छन् भन्ने नसम्झ्यौँ। सबै हाँसेका व्यक्तिहरूको मनभित्रको खुसी वास्तवमा मन हाँस्न पर्यो। एकछिन कसैका अगाडि हाँसिएको दृश्यले मात्रै।